नमस्कार, मेरो नाम प्रेम प्रसाद तिमल्सिना। म एकदम यस्तो बिमारी थिएँ त्यो बेला 14 दिन जति मलाई एकदम 81 ज्वरो आयो, हननी ज्वरो आयो, मैले खप्न सकिनँ। पोखरा हस्पिटलमा आएँ। भर्ना गर्दाखेरि झन् 104 डिग्री ज्वरो थियो मेरो। ज्वरो दिनभरि ज्वरो आएको आइगयो। त्यहाँ मैले कुनै रिकभर पाइनँ, मैले कुनै महसुस गरिनँ, मलाई सन्चो होला जस्तो कति पनि भएन। तुरुन्तै काठमाडौँ लानुपर्छ भन्नुभयो। काठमाडौँ कहाँ लाने त नि भन्दाखेरि ग्रान्डी हस्पिटल लिनुभयो दाइले नाम। अनि मेरो श्रीमतीले पनि ग्रान्डी भन्नुभयो। मैले पनि पहिला आएर 10 वर्ष पहिला यहाँ आएर चोटि चेकअप गरेको थिएँ। त्यस पछाडि मैले पनि ग्रान्डी नै मेरो आत्माबाट नै ग्रान्डी जान पाएँ भन्थ्यो भने मैले त्यस्तो महसुस गरेँ है। म त्यति बोल्न पनि सकेको थिइनँ। अब ज्वरो 104 डिग्रीको ज्वरो आउँदाखेरि मान्छेलाई कस्तो हुन्छ, जो अहिले ग्रान्डीमा आएको छु, यहाँ इमर्जेन्सीमा छिर्ने बित्तिकै मलाई अलि एकदम फिलिङै सन्चो भयो जस्तो फिलिङ भयो। अब डक्टरको सल्लाह, यहाँको त्यो माया, यहाँको बोली वचनले नि होला सायद म त्यति छिटो रिकभर भएँ। म सबभन्दा ठुलो रोगभन्दा नि डक्टरले त्यो मायाप्रति नि मान्छे छिटो सन्चो हुन्छ भन्ने मैले महसुस गरेँ। यहाँको स्टाफ नर्सहरू भयो, यो क्लिनिक सम्बन्धीको भयो, डक्टरको टिम त मैले भन्नै परेन, भगवान् मेरो लागि सबभन्दा ठुलो भगवान् नै उहाँहरू पुग्ने भयो। यहाँको नर्सले पनि तपाईँलाई कस्तो छ, के छ, असहज सहज के छ भनेर मलाई बारम्बार सोधिराख्नु भएको। त्यही नै सबभन्दा ठुलो कुरा मैले महसुस गरेँ। मेरो लागि भगवानै रहेछन् ग्रान्डीमा जस्तो मैले महसुस गरेको छु। अनि यत्तिको बोल्ने वातावरण बनाइदिएको यो हस्पिटलप्रति, यो हस्पिटललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि कसैले केही सल्लाह सुझाव दियो भने कहाँ गएर त सन्चो भएछ भने मैले पहिलो प्रथम त मैले ग्रान्डी हस्पिटलै सम्झिनुपर्छ, यहाँको डक्टर टिमलाई सम्झिनुपर्छ, यहाँको नर्स टिमलाई सम्झिनुपर्छ, सबैलाई सम्झिनुपर्छ भन्ने महसुस राखेको छु मैले अहिले।
हजुर, सम्पूर्णमा नमस्कार। म टिकाराम तिमल्सिना। मेरो भाइ 2 हप्तादेखि लगातार बिरामी भएर ग्रान्डी हस्पिटलमा अहिले जुन भर्नाको क्रममा औषधि ट्रिटमेन्ट भइरहेको छ र ग्रान्डी हस्पिटल यस्तो लाग्यो कि मैले योभन्दा पहिला पनि छोरीको कानको अपरेसनको लागि 74 सालमा आएर मैले गरेको थिएँ। राम्रो ट्रिटमेन्ट छ र अहिले जुन चाहिँ हाम्रो प्रशान्त त्रिपाठीको डक्टरको टिमले एउटा भगवानको रूपमा मेरो भाइलाई आज जीवित राख्न सफल भएको छ। ग्रान्डीप्रति हार्दिक हार्दिक चाहिँ नमस्कार गर्न चाहन्छु। र ग्रान्डी जुन चाहिँ नेपालको इन्टरनेसनल ग्रान्डी हस्पिटल यो काठमाडौँको चाहिँ काठमाडौँमा रहेको छ र उहाँ जुन चाहिँ ग्रान्डीको हस्पिटलको डक्टरको टिम यस्तो राम्रो छ कि घर परिवारको आफ्नो बुवा आमाले भन्दा पनि बढी माया दिएर बिरामीप्रति यति चासो खाँचो दिएर बिरामीको चाहिँ कसरी चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ, शनिबार शुक्रबार नभनिकन आफ्नो भर्ना भएको चाहिँ जुन बिरामीलाई उहाँले शनिबार शुक्रबार भन्नु हुँदो रहेछ र त्यही क्रममा एकदम सही तरिकाले ट्रिटमेन्ट भएर जुन पोखराबाट हामी आएका थियौँ, पोखराबाट आउँदाखेरि पोखराको डक्टरको कुराहरू त अब म नभनौँ, हस्पिटलको नाम पनि नल्याउँ र उहाँले जति भन्नुभएको थियो त्यो त्यसको ठिक अपोजिट यहाँ हामीले पायौँ र अहिले सही ट्रिटमेन्ट भएर आज हामी डिस्चार्ज पनि हुँदैछौँ र चाहिँ एकदम राम्रो ट्रिटमेन्ट भएको छ। पोखरा काठमाडौँमा रहेको ग्रान्डी हस्पिटलप्रति हामी पोखरेलीवासी अति नै खुसी छौँ। पोखरेलीवासी धेरै नै आएर ट्रिटमेन्ट गर्ने ठाउँ पनि हो र उहाँहरू चाहिँ प्रति डक्टरको जुन चाहिँ बोली रवाफ, यहाँको नर्सहरू, यहाँको स्टाफहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु र यो एउटा साँच्चै नै मन्दिर हो, डक्टरहरू भगवान हुन्।